एक ठाउँबाट राम्रोसित गर्नुपर्छ, यस्तो उरन्ठ्यौलो पाराले गर्नु हुँदैन। अलि परिपक्व भए जस्तो लागेन मलाई।
अलि परिपक्व भए जस्तो लागेन मलाई।
घर यता यता बिल्डिङ बनाए, अब यसको चाहिँ महानगरपालिकाले चाहिँ कागजपत्र दियो, बना भनेर अतिथि गर्यो, प्रमाणपत्र छ, फोटो टाँसिया छ, स्क्वायर फिट छ, क्षेत्रफल छ, जम्मै। अब यहाँ त अब बाहिरबाट आएछन्, ह गरेका छन्, भत्काएका छन्, हिँडिएका छन् है। र यो सम्पत्ति जनताको धन परेको छ, त्यसको सुरक्षण गरिकन एक ठाउँबाट गर्नुपर्छ के विकास। त्यसो हो, एक ठाउँबाट राम्रोसित गर्नुपर्छ, यस्तो उरन्ठ्यौलो पाराले गर्नु हुँदैन। अलि परिपक्व भए जस्तो लागेन मलाई।
भनेपछि यो जुन अहिले टुकुचा खोला निकाल्नुको खासै महत्त्व छैन लाग्दैन तपाईँलाई, होइन?
अब यसको हेर्नुपर्छ दीर्घकालीन सोच कति छ, यसको लागत कति हो, कति चिजबिज बने यहाँ होइन, जनताको धन कति पर्यो, राणाकालीन अवस्था चिज हो यो। अब हामीले भन्ने कुराहरू होइन यो। यो महानगरपालिका बुझ्नुपर्छ, यसको बनाउँदा लागत यो बुढा नीलकण्ठदेखि छ, जिरोबाट बनाउँदै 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 आउनुपर्छ, दीर्घजीवी कुरो गर्नुपर्छ।
हजुर हजुर
अब यो चाहिँ अलिक उरन्ठ्यौलो जौला, अब फेरि बजाउलान् होइन, हुलबल छ यहाँ त।
हजुर।
तर के भने निर्माण गर्दा जिरोबाट सुरु गर्दै बिग्रिया चिज सपार्दै सपार्दै ल्याउनुपर्छ।
जस्तै अब यो पुरानो समयमा यहाँनिर यो सुरुङ बनियो होइन, सुरुङ बनियो होइन
पुरानो पनि इतिहास यसको नि परीक्षण गर्नुपर्छ, यो के रहेछ, यसको कसले बनायो, कसरी बन्यो, यो पनि देखाउनु नि पर्यो।
भनिसकेको थियो त, यो चाहिँ वीर शमशेरको पालामा चाहिँ बनाएको 120 वर्ष अगाडिको भन्ने छ होइन।
होला वीर शमशेर हो कि अगाडि हो? अगाडि नै हो,
हजुर, अब के यहाँनिर यो सुरुङ अथवा यो खोला उत्खनन गर्दा जति पनि क्षति हुन्छ नि उहाँहरूले चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
दिनुपर्छ नि बिचरा धन। अब राणाहरूले बेचे होलान्, त्यो बेला उनीहरूले बनाए, अब थाहा पाएनन्, जनता त राज्यले हेरिदिनु पर्यो नि, किने होलान् होइन, घर यता यता बिल्डिङ बनाए। अब यसको चाहिँ महानगरपालिकाले चाहिँ कागजपत्र दियो, बना भनेर अतिथि गर्यो, प्रमाणपत्र छ, फोटो टाँसिया छ, स्क्वायर फिट छ, क्षेत्रफल छ, जम्मै छ नि।
हजुर
त्यसको व्यवस्थापन गरिकन यसलाई चाहिँ नि जनतालाई मार नपर्ने गरेर यसको कुराहरू उठान बैठान गर्नुपर्छ नानी। हामी त पुरानो मान्छे है, यो धनको नि संरक्षण गर्ने र विकास पनि जिरो पोइन्टबाट, यो त बुढा नीलकण्ठदेखि आएको छ, यो ठुलो अथाह छ, धेरै चेपचाप हुँदै आएको छ। अब यहाँ चाहिँ बिचरा किनिहाले, धन गइहाल्यो, यत्र यत्र बिल्डिङहरू छन्, भडडड गरेर मात्रै हुँदैन। यसको जिरोबाट जस्तो नारायणीभित्र त्यहाँ छ नि, त्यो त्यहाँभित्रबाट अथवा माथिबाट बनाउँदै बनाउँदै ल्याउनु पर्यो। विकास गर्दा त्यसरी गरेर उरन्ठ्यौलोपन देखाउनु हुँदैन।
तर धेरैले भन्नुभएको छ नि त।
मलाई नि यो चाहिँ औडा भएको है। अब यहाँ त अब बाहिरबाट आएछन्, ह गरेका छन्, भत्काएका छन्, हिँडिएका छन् है।
हजुर
यो अब मलाई अब हामी त त्यसरी गर्दैनौँ, हामी नि जनप्रतिनिधि गाउँको है, मेरो नि पकनाजोल हो पहिला, यो खेलेका ठाउँ मैले यो यहाँ अहिले घर बनाउनेको दोष छैन नानी है। यो त उहाँहरू धन हाले किने, अब कम्पिटिसन यहाँ त जग्गै पाउँदैन, त्यस्तो ठाउँ यो। अब पैसा धेरै धेरै तिरेर किने, घर बनाए, अब सत्यानाश भयो उहाँहरूको।
कहाँ पैसा धेरै त यहाँ यो कति रोपनी कतिमा किने थाहा छ? 20-25 हजार रोपनीमा किने हो।
कल कहाँ होइन, अब अहिले 2 करोड 3 करोड पनि आनाको पाउँदैन।
अहिलेको हो र मेरो बुवाले किन्नुभएको। अहिले त हामी सक्दै सक्दैन
त्यस कारणले यहाँको पुरानो मान्छेहरूसित बुझ, मैले देख्दा मैले
हजुर।
होइन।
घुमिया ठाउँ हो, यसको व्यवस्थापन तपाईँहरू पत्रकार मिडियाहरूले पनि विकासको पूर्वाधार बनाउँदा जिरोबाट दीर्घजीवी भएर बनाउनुपर्छ।
कति थियो यहाँ रोपनी?
यो पुरानो चिजलाई पनि हेर्नुपर्छ है।
21,000 हो नि, रोपनीको हो, रोपनीको हो,
त्यस कारणले कहाँबाट चाहिँ गर्ने त यो विकास?
तर यो टुकुचा खोलाको त।
आनाको हो।
अगाडि अब यो बनेको रचना हो भनौँ न, अथवा यो खोलाको अब जुन चाहिँ अब इँटा लगाएर चाहिँ मुनि अब अलिकति अचम्म पनि लाग्यो होला यहाँलाई हेर्दै। अनि बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, मैले त बालेन शाहलाई अब यता आनन्द जिल्ला पनि परेन, मैले भोट दिनु पनि पाइनँ होइन। राम्रो लाग्यो मलाई पनि काम गरेको।
भनौँ न, पछिल्लो समय अब बालेन शाहले गरेको कामहरू चाहिँ सबै मन परेको छ।
खोजेर।
काठमाडौँको जाम हो, काठमाडौँ जाम सब
भनेपछि यसमा बाटो हुन्छ।
काठमाडौँ जति छ जाम, यता एउटा बाटो, उता एउटा बाटो, बिचमा खोला हो। यो त एकदम स्ट्रेट नामखानको छ नि त, देउबाजी घर।
ए उसको घरदेखि नै हो प्रधानमन्त्रीको?
प्रधानमन्त्री घर खोला छेउबाट पर्छ।
ठुला ठुला डोजरहरू प्रयोग नहुने ठाउँमा साना साना डोजरहरूको प्रयोग पनि भइराखेको छ र डोजरले पनि नहुने ठाउँमा मान्छे आफै स्वयं महानगर प्रहरी आफै स्वयंले श्रमदान गरिरहेको यो अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ।
पालिकाले जुन टुकुचा खोला खोज्ने क्रममा विभिन्न संरचनाहरू हटाउँदै हिँडेछ, डोजर चलाइरहेछ, अदालतले स्टे अर्डर पनि जारी गरिसकेको छ कि छलफल नगरिकन केही दिन कुर्नको लागि नभत्काउन संरचनाहरू भनिरहेछ।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ यो महानगरपालिकाले यो जुन भत्काउने क्रम चलाइरहेछ नि, कस्तो लागिरहेछ?
हजुर। होइन, यो भत्काउनु त ठिक छ होइन, भत्काउनु राम्रो हो, समय दिएर होइन। अब कति भत्किन्छ कति भत्किन्छ त्यो पनि अलिकति घेरा लगाएर दिनु पऱ्यो क्या। अब कति भत्काउनु त भनेको छ होइन, भत्काउनु भनेको त कति भत्किने भन्ने कुरो, अब यो एउटा बिल्डिङ भत्किने तर कति भत्किने भन्ने कुरो भएन क्या। त्यो एउटा चाहिँ टाइम दिएर अनि कति भत्किने भनेर अनि त्यो घेरा लगाएर अनि भत्कायो भने चाहिँ ठिक हुन्छ। अनि हामीले कति जान्छ भनेर त्यो अनुसार पसल हटाइन्छ क्या।
काठमाडौँ महानगरपालिकाले विशेष गरी 35 दिने सूचना पनि जारी गरेको देखिन्छ र यहाँ केही व्यक्तिहरूले हामीलाई थाहा भएन भन्ने किसिमको जुन गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति पनि दिएको देखिन्छ।
हजुर हजुर।
ऊ नगरपालिकाले सूचना दिएछ होइन र?
सूचना दिएको छ, 35 दिनको दिएको छ होइन, तर खोला कता छ भने हामीलाई पनि थाहा छैन नि। भत्किने भनेको छ 35 दिनमा होइन, तर कहाँनिर छ खोला, कति भत्किने भन्ने कुरो थाहै छैन हामीलाई। अब खोला हिजो भर्खर त खन्यो नि, अब हिजोबाट यहाँ खन्दै आएको भए मेरो पसल आज जान्थ्यो, हो कि भन्नु न, हिजै जान्थ्यो अथवा आजै जान्थ्यो। तर अब खोला कतापट्टि गएको छ भने हामीलाई पनि थाहा छैन। त्यो भत्काउनु राम्रो छ होइन, तर कति भत्किन्छ खोज्यो। अब आज हिजो पत्ता लाग्यो खोला यहाँ यस्तो रहेछ, यति जान्छ भन्ने, अब हामीलाई थाहा भयो यो भत्किन्छ नै भने हामी हटाउन तयार छौँ पसल।